Welcome to my YouTube channel 8848मा आज पनि यहाँहरूलाई स्वागत छ। सधैँ जसो नियमित अडियो रेकर्ड र बजारको अपडेट लिएर आउने क्रममा आज पनि यहाँहरू समक्ष म उपस्थित भएको छु। सधैँ जस्तै म आज पनि यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु, सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ। यहाँहरूले त्यति मात्रै लगानी गर्नुहोला जति यहाँहरूले कम्तीमा 5 वर्ष होल्ड गर्न सक्नुहुन्छ। विश्व सेयर बजारका गुरु वारेन बफेटले भन्दै आउनुभएको एउटा चर्चित एउटा भनाइ अथवा एउटा सेयर बजारको मुख्य सिद्धान्त अथवा एउटा गुरु मन्त्र के हो भने be fearful when other are greedy, greedy when other are fearful। अर्थात् अरू हौसिएको बेला तपाईँ डराउनुहोस् र अरू डराएको बेला तपाईँ हौसिनुहोस्। अर्थात् सेयर बजारमा मुख्य हामीले गर्ने काम भनेको के हो भने जब अरूले डराएर सेयर बेचिराखेका हुन्छन् त्यो बेला चाहिँ हामीले उठाउने हो र जब अरू हौसिएर बजारमा चाहिँ पस्न थाल्छन् अथवा बजारमा लामो समय उनीहरू हौसिन थाल्छन् त्यसपछि हामी फेरि डराउने हो। यही मुख्य सिद्धान्त र मुख्य भनाइलाई, गुरु वारेन बफेटको मुख्य भनाइलाई सँगै मैले आजको नियमित अपडेट यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। र बजारको अहिलेको पछिल्लो अवस्था नेप्सेमा के कस्तो देखिएको छ र बजारमा अब के हुन्छ, बिहिबारबाट निरन्तर लामो समयमा एउटा गिरावट आएको बजार बिहिबारबाट केही उकालो यात्रा लागेको छ र यसले अब कति समय लिन सक्छ र यसमा चाहिँ सपोर्टका बिन्दुहरू कता के के छन्, के कस्तो देखिन्छ, यी सबै कुराहरूलाई मैले चाहिँ यहाँ छोटो एउटा अडियो अपडेटबाट लिएर आएको छु। सबैभन्दा पहिले पिभट पोइन्टमा जान्छु मैले। बजार कति कतिसम्म बजारमा चाहिँ करेक्सन हुन्छ अथवा कहाँसम्म घट्छ अथवा बजारले सपोर्ट कहाँबाट लिन्छ भनेर हामीले हेर्ने भनेको एउटा पिभट पोइन्टबाट हो। पिभट पोइन्टकोलाई हामीले हेर्दाखेरि यहाँनिर सपोर्ट वान, एक्ज्याक्टली सपोर्ट वान भनेको 2501बाट, यो पहिलो सपोर्टबाट, यो दैनिक मैले डे यसमा चाहिँ हामीले आवरली र अब दैनिक हेर्न सकिन्छ र मैले दैनिक पिभटबाट हेर्दाखेरि हेरेको छु। यसबाट हेर्दाखेरि बजार सपोर्ट वान भनेको 2501मा थियो र त्यहीँबाट नै बजारले चाहिँ सपोर्ट लिएर गएको बिहिबार एउटा बजारमा राम्रो एउटा बाउन्स आएको छ, जहाँनिर एउटा सपोर्ट लिनु पर्थ्यो, बजारले त्यहीँनिर नै एउटा सपोर्ट लिएको देखिन्छ। त्यसै गरी मैले बजारलाई बोलिङ्गर ब्यान्ड, एमएसिडी र आरएसआईको अवस्था के छ भनेर मैले यहाँनिर चाहिँ थोरै हेर्न व्याख्या विश्लेषण गर्न गइरहेको छु। यहाँनिर मैले एरो राखेको ठाउँमा यहाँले देख्नुभयो भनेदेखि यहाँनिर प्रष्ट रूपमा यसले लोअर ब्यान्डलाई छोएर एउटा चाहिँ हरियो रातो मारुबुजु क्यान्डल बनेको छ यहाँ लोअर ब्यान्डमा। र भने एमएसिडी मार्फत हेर्दाखेरि पनि यहाँनिर मैले यो एरो राखेँ जहाँनिर यो एमएसिडी लाइनले सिग्नल लाइनलाई काटेर माथि गएपछि बजारमा बढ्छ, बुलिस क्रसओभर भन्छ यसलाई। जहाँनिर मैले यहाँ यो एरोमा माथि फर्केको एरो मैले लगाएँ, यसलाई बुलिस क्रसओभर भन्छ। र लगभग लगभग अब यहाँनिर बुलिस क्रसओभरको बाटोमा देखिएको यो हिस्टोग्रामहरूले पनि देखिन्छ, किनभने यिनीहरू फिक्का भएका छन् र छोटा छोटा हुँदै गएपछि यो ग्रिन लाइनले रेड लाइनलाई काटेर माथि जाने अवस्थामा बजार चाहिँ देखिन्छ। र चाहिँ यो आरएसआईको अवस्था हेर्दाखेरि पनि यसलाई मैले अघिल्लो अडियोहरूमा भनेको थिएँ, जब यो 30भन्दा तल चाहिँ यसले धेरै समय बस्दैन र सकेसम्म 30मा धेरै जसो 30भन्दा तल जाँदै जाँदैन, गए पनि यो धेरै समय नबस्ने देखिएको छ। र अहिले पनि यो 30को लेभलबाट यसले दुई तिनपल्ट सपोर्ट लिएर फेरि यसले माथि हुक बनाएको छ र यहाँनिर एक किसिमको बुलिस डाइभर्जेन्स बन्ने अवस्था देखिन्छ होइन। बुलिस डाइभर्जेन्स भनेको के हो भने जस्तो यो बोलिङ्गर ब्यान्डहरूमा हेर्दाखेरि यो तल चाहिँ झर्ने, बोलिङ्गर ब्यान्डका ब्यान्डमा हेर्दा मूल्य रेखाहरू तल झर्ने, तर चाहिँ आरएसआई चाहिँ ले माथिको वे देखाउँछ, अप ट्रेन्ड देखाउँछ, आरएसआईले अप ट्रेन्ड देखाउने, तर चाहिँ यो बोलिङ्गर ब्यान्डका मूल्य रेखाहरू डाउन ट्रेन्ड देखाउने, यसलाई देखाउँछ भने बजार चाहिँ बुलिस डाइभर्जेन्स भएको, यसलाई चाहिँ बजार चाहिँ अब चाहिँ माथिको यात्रातिर बजार लागेको भनेर हामीले तिनटैको कम्बिनेसन, यो बोलिङ्गर ब्यान्ड, एमएसिडी, आरएसआई तिनटैलाई एकै ठाउँमा कम्बिनेसन गरेर यसको एउटा एनालाइसिस निकाल्नु पर्दा, यसको निचोड निकाल्नु पर्दा लगभग लगभग बजारले अब यहाँनिर हामीले विगतको हिस्ट्री हेरौँ, यहाँनिर डब्लु बनाउँदै जाने र यसले चाहिँ बुलिस डाइभर्जेन्सको वेतिर लगभग लगभग बुलिस डाइभर्जेन्स बन्दै गएको, बन्न सुरु गरेको चाहिँ देखिन्छ।
त्यसै गरी यहाँनिर मैले एउटा हेर्दाखेरि यसलाई बुलिस इन्गल्फिङ प्याटर्न भन्छ। यसलाई चाहिँ बुलिस इन्गल्फिङ प्याटर्न भनेको के हो भने जस्तो अघिल्लो दिनको रातो क्यान्डललाई पछिल्लो दिनको हरियो क्यान्डलले पुरै कभर गर्छ, अथवा यो रेड क्यान्डल भन्दा सहज तरिकाले बुझ्ने गरी भन्दा यो ग्रिन क्यान्डल चाहिँ लामो हुन्छ भनेदेखि यसलाई चाहिँ बुलिस इन्गल्फिङ प्याटर्न भन्छ। भनेको यो चाहिँ बजारले चाहिँ एउटा बुलिस वे लिन लागेको देखिन्छ। यहाँनिर मैले जहाँनिर एरो राखेँ, यहाँनिर हेर्दाखेरि विगतमा पनि यो देखिन्छ। यसरी हेर्दाखेरि पनि यो क्यान्डल स्टिकको विश्लेषणबाट पनि बजार बुलिस वेतिर जान थालेको देखिन्छ। त्यसै गरी म अब सेक्टर वाइज हिसाबमा बजारको के कस्तो छ, सबै सेक्टरहरूको 13वटा सेक्टरहरूमा कुनको अवस्था के कस्तो देखिएको छ भनेर यहाँनिर हेर्दा ब्याङ्किङ सेक्टरमा यसले लोवर ब्यान्डलाई, ब्याङ्किङ सेक्टर भन्नाले हामीले कमर्सियल ब्याङ्कलाई बुझ्नुपर्छ र ब्याङ्किङ सेक्टरमा यहाँनिरबाट बजारले चाहिँ लोवर ब्यान्डलाई छोएर यसले माथिको अप ट्रेन्डको बाटो देखिन्छ र आरएसआईको अवस्था पनि नेप्सेको जस्तो थियो त्यही नै देखिन्छ र करिब करिब हिस्टोग्राममा छोटो हुँदै गएको र करिब करिब बजार चाहिँ अब अप ट्रेन्डको बाटोमा ब्याङ्किङ सेक्टरले पनि देखाउँछ। त्यसै गरी डेभलपमेन्ट सेक्टरमा पनि क्लियरली त्यही नै देखिन्छ। आरएसआई मैले यहाँनिर जुन जहाँनिर एरो लगाएको छु, यहाँनिर आरएसआई माथि अप ट्रेन्डमा छ। यहाँनिर चाहिँ यो अघिल्लो हेर्दाखेरि हामीले जब यो एमएसिडी लाइनले सिग्नल लाइनलाई काटेर माथि जान लागेको देखिन्छ, यहाँनिर पनि लगभग लगभग क्रस गर्ने वेमा देखिन्छ। अब दुई तिनवटा एउटा दुईवटा कारोबारमा यहाँनिर क्रस हुन सक्छ। त्यसै गरी यो क्यान्डल स्टिकबाट पनि बुलिस क्यान्डल बनेको छ, बुलिस मारुबुजु क्यान्डल बनेको छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। त्यस्तै गरी हाइड्रो पावरमा पनि अवस्था त्यही नै देखिन्छ। हाइड्रो पावरमा पनि प्रष्ट रूपमा बुलिस मारुबुजु क्यान्डल बनेको छ, हिस्टोग्रामहरू नेगेटिभ हुने र चाहिँ आरएसआई को अवस्था यसले लगभग लगभग 30मा आएर फेरि अप ट्रेन्डको बाटो देखिन्छ। यसमा यहाँ केही तलमाथि गर्दै हाइड्रो सेक्टरमा पनि एउटा राम्रो र्यालीको सम्भावना देखिन्छ। फाइनेन्समा पनि एउटा राम्रो मारुबुजु क्यान्डल बनेको छ, फाइनेन्समा पनि एउटा राम्रो बाउन्स आएको देखिन्छ अघिल्लो कारोबारमा। फाइनेन्स सेक्टरमा पनि एउटा बुलिसकै अवस्था देखिन्छ। त्यसै गरी माइक्रो फाइनेन्समा पनि यहाँनिर हेर्दाखेरि अब सामान्य एउटा चाहिँ बढोत्तरी माइक्रो फाइनेन्समा पनि देखिन्छ, जे जस्तो ब्याङ्किङ सेक्टर र नेप्सेको अवस्था थियो त्यही नै देखिन्छ। लाइफ इन्सुरेन्सको अवस्था सबैभन्दा धेरै घटेको सेक्टर भनेको अहिले लाइफ इन्सुरेन्स सेक्टर घटेर एउटा बढ्दो क्रममा बढ्न थालेको अवस्था देखिन्छ। आरएसआईले हुक बनाएर माथिको अप ट्रेन्ड देखिन्छ। त्यसै गरी एमएसिडीले पनि हिस्टोग्राम नेगेटिभ भएको देखिन्छ। नेगेटिभ भए पनि छोटा छोटा हुँदै लगभग लगभग अब अप ट्रेन्डको वेमा चाहिँ लाइफ इन्सुरेन्स पनि देखिन्छ। त्यसै नन लाइफको अवस्था पनि त्यही नै छ, अन्य सेक्टरहरू अरू सेक्टरहरूमा जस्तो देखिन्छ त्यही नै एउटा बुलिस क्यान्डल बनेको, यहाँनिर बुलिस डाइभर्जेन्स बन्न थालेको अवस्था नन लाइफमा पनि देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि अवस्था उस्तै उस्तै नै देखिन्छ। इन्भेस्टमेन्ट एउटा बुलिस क्यान्डल बनेको र चाहिँ आरएसआई अप ट्रेन्डमा देखिन्छ। त्यसै गरी ओदर सेक्टरमा पनि, ओदर सेक्टरमा अझै एउटा क्यान्डल कन्फर्मेसन क्यान्डलको अवस्था कुर्न सकिन्छ। ओदर चाहिँ अहिले खासै नघटेको सेक्टर भनेको ओदर सेक्टर चाहिँ स्ट्रङ नै देखिन्छ। ओदरमा चाहिँ एनआरआइसी, एनटिसी जस्तो सेक्टरहरू चाहिँ यसमा राखिएको छ। त्यसै गरी होटल्समा पनि एउटा राम्रो बाउन्सको आएको र करिब करिब एउटा बुलिसको अवस्था चाहिँ होटल सेक्टरमा पनि देखिन्छ। यो होटलमा पनि एउटा लोवर ब्यान्डलाई छोएर अप ट्रेन्डको अवस्था अप ट्रेन्डमा गइसकेको देखिन्छ र यहाँनिर आरएसआई चाहिँ बढ्दो क्रममा देखिन्छ र एमएसिडीको अवस्था हेर्दाखेरि लगभग लगभग बुलिसको अवस्था देखिन्छ। र अब कन्फर्मेसन कुर्नेहरूको लागि जस्तो टेक्निकल्ली हेर्नेहरूले पनि बजारमा कन्फर्मेसन कुर्ने गर्नुहुन्छ र अब यसमा कन्फर्मेसन के हो, कसरी चाहिँ अब लगभग करिब निश्चित भनेर चाहिँ कस्तो अवस्था भन्न सकिन्छ भने जब चाहिँ यसले चाहिँ एमएसिडी लाइनले यो सिग्नल लाइन यो रेड लाइनलाई काटेर माथि जान्छ, त्यसपछि यसमा चाहिँ बुलिस करिब बुलिस बनिसकेको यसलाई चाहिँ हामीले यो विगत हिस्ट्री हेर्दाखेरि देखिन्छ भने अब यहाँनिर बोलिङ्गर ब्यान्डबाट कन्फर्मेसन कुर्नेहरूले जब यो मिडिल ब्यान्डलाई चाहिँ यो मूल्य रेखाले टच गरेर माथि जान्छ र एमएसिडी लाइनले पनि यसलाई क्रस गरेर माथि जान्छ र यहाँनिर पनि बुलिस डाइभर्जेन्स डब्लुहरू बनेर यहाँनिर चाहिँ जब यो माथिको वे दिन्छ यो अवस्थामा चाहिँ लगभग लगभग कन्फर्मेसन कुर्नेहरूको लागि अझै एउटा दुईवटा कारोबार चाहिँ कन्फर्मेसन टेक्निकल्ली पनि देखिन्छ यहाँनिर कन्फर्मेसन कुर्नेहरूको लागि, जुन चाहिँ जसले टेक्निकली कन्फर्मेसन लिएर कारोबार गर्नुहुन्छ र लगभग लगभग बजारको अवस्थालाई, सिचुएसनलाई केलाएर कारोबार गर्नेहरूले अब चाहिँ बजारको लोअर लगभग करिब मैले अघिल्लो अडियोमा नै भनेको थिएँ, लगभग यसले बटम लगाइसकेकोले बजारले एउटा अप ट्रेन्डको बाटो चाहिँ देखिन्छ। यसो भन्दा भन्दै सेयर बजारमा फेरि हामीले लगानी गर्दाखेरि के गर्नुपर्ने हुन्छ भने सेक्टर वाइज हेर्नुपर्ने हुन्छ। त्यसपछि कम्पनीको पनि अब हामीले लगानी गर्ने भनेको सेक्टरमा, इन्डेक्समा भन्दा पनि कम्पनीमा लगानी गर्ने हो। त्यसैले हामीले कम्पनीको पनि, हामीले खरिद गर्ने कम्पनीको पनि विश्लेषण गरेर त्यसमा टेक्निकली फन्डामेन्टली के देखिएको छ र त्यो कम्पनी पनि हेरेर हामीले खरिद गर्नुपर्ने हुन्छ। त्यही यति भन्दै आजको मेरो एउटा छोटो अडियो अपडेट यहाँहरू समक्ष यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। Happy trading. Thank you very much.